नमस्ते सबैजनालाई, म हिमाल साउ। लर्न विथ मित्र युट्युब च्यानलमा मैले तपाईहरुलाई म्याथमेटिक्सको क्वेसन सल्युसन्स गरेर भिडियो अपलोड गरेर दिनेछु है। आज म तपाईहरुलाई मेन्सुरेसनबाट आउने टपिक्स को चाहिँ क्वेसन सल्भ गरेर देखाउँछु है, क्वेसन सल्भ गर्नेछु। सबैले भिडियो हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, भिडियो हेर्दै। अब मैले म्याथमेटिक्सको चाहिँ मेन्सुरेसनबाट सुरु गरेँ। मेन्सुरेसनको क्वेसन नम्बर 5 तपाईहरुलाई क्वेसन नम्बर 5 मा स्टार्ट हुन्छ मेन्सुरेसनको क्वेसन। लगभग जहिले पनि क्वेसन प्याटर्न सेम नै हो है, क्वेसन नम्बर 5 जस्तै नै हुन्छ। अब क्वेसन नम्बर 5, अब यो क्वेसन नम्बर 5 सल्युसन गर्दा सबैभन्दा पहिला मैले तपाईहरुलाई क्वेसन लेखिनँ, म सल्भ यहीँ पढेर सुनाउँछु म तपाईहरुलाई। र मैले थम्बनेलमा पनि क्वेसन राखिदिएको छु, त्यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5 मा वर्ग आधार भएको पिरामिडको उचाइ 12 cm र आधारको भुजाको नाप 10 cm छ। The height of the square base pyramids is 12 cm and the length of a base is 10 cm है। यो तपाईहरुको मेन क्वेसन हो भने अब यसमा तपाईहरुको चाहिँ सल्युसन चाहिँ के चाहिँ गर्नु भनेर भन्दा ए नम्बरमा वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्, how many triangular faces are there in square base pyramid भनेर भन्छ है। स्क्वायर बेस पिरामिडमा नर्मली होइन, तपाईँ कतिवटा चाहिँ ट्रायङ्गुलर फेसेस हुन्छन् भन्ने कुरा चाहिँ हामीले यसमा एन्सर लेख्नुपर्ने हुन्छ। ट्रायङ्गुलर फेसेस तपाईहरुको question number A, how many triangular faces are there in square base pyramid, अथवा वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेर भन्छ। अब यसमा तपाईहरुको कति हुन्छन् त, चारवटा हुन्छन्। So there are 4 triangular faces in square based pyramid. यो तपाईहरुको एउटा क्वेसन भयो। अब त्यसपछि क्वेसन नम्बर बी, उक्त पिरामिडको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। Find the volume of the pyramid. अब त्यो भोल्युमको पिरामिड कति, त्यो पिरामिडको भोल्युम कति हुन्छ निकाल्नुहोस् भनेर भन्छ। अब यो तपाईहरुले ए नम्बर सल्भ गरे बापत तपाईहरुले 1 मार्क्स पाउनुहुन्छ। सो अब यसको लागि चाहिँ हामीले यसको लागि हामीसँग के के छ त्यो हामीले यहाँ पहिला गिभन लेखौँ। बी नम्बरमा here given height of pyramid है, height of pyramid h is equal to 12 cm छ। लेन्थ अफ साइड्स, यहाँ हाम्रो height of pyramid h is equal to 12 cm, length of sides a is equal to 10 cm and volume of pyramid V is equal to what? We know that volume of pyramid V is equal to, हामीसँग एउटा फर्मुला छ, यो फर्मुला के हो त, 1/3 a square h। है, भोल्युम निकाल्नको लागि पिरामिडको भोल्युम निकाल्ने फर्मुला के त, स्क्वायर बेस पिरामिडको भोल्युम निकाल्ने फर्मुला 1/3 a square h है। अब यो हामीले अनुसार यसमा भ्यालु राखिदिउँ, 1/3 इन्टु 10 cm को होल स्क्वायर इन्टु 12 cm। अब यसलाई यस्तै गर्दै गर्दा 1/3 into 100 cm square into 12 cm is equal to 3 4 are 12. It means 1 into 100 centimeter square into 4 centimeter. This is the value of volume is 400 centimeter square plus 1 cube. This is the therefore the value volume is equal to 400 centimeter cube. Centimeter cube.
यो चाहिँ तपाईँहरूको के भयो त? भोलम, पिरामिडको भोलम आयो। यहाँबाट पनि तपाईँहरूले 1 मार्क्स क्यारी गर्न सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर सी, त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेन्टिमिटर रु 1.50 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। Find the cost of coloring in the triangular parts of the pyramid when the cost of per square centimeter is Rs 1.50, हैन? 1.50 भएको बेला स्क्वायर बेस पिरामिडमा, जस्तो यो त मैले ओपन गरेर देखाउँछु, यो तपाईँहरूको के हो त? स्क्वायर बेस पिरामिडको ट्रायङ्गुलर पार्ट, ट्रायङ्गुलर सर्फेस है। यहाँ तपाईँहरूको यो पार्ट्समा, यो पार्ट्समा अनि यो पार्ट्समा कलर गर्न कति खर्च चाहिन्छ त भनेर भने है। अब त्यसो हो भने हामीले बेस त एक्सक्लुड गर्नु पर्यो हैन। अब बेस एक्सक्लुड गर्नु पर्यो भने हाम्रो के त फर्मुला के हो त? 2AL हो है। के त ल्याटरल सर्फेस निकाल्ने फर्मुला के हो त? हाम्रो 2AL हो। त्यसो भए हामीले के गर्न सक्छौँ त अब यहाँबाट पहिला ल्याटरल सर्फेस एरिया निकाल्ने, ल्याटरल सर्फेस एरिया निकालिसकेभन्दा पछाडि हामीले रेटले मल्टिप्लाई गरिदियो भने हाम्रो एन्सर आउँछ। सो कसरी सल्भ गर्ने त है? C number here LSA is equal to 2AL है। अब हामीसँग भ्यालु छ 2 इन्टु ए भनेको हामीसँग छ 10 सिएम इन्टु एल भनेको 12 सिएम इक्वल टु हाम्रो एन्सर कति आउँछ? 240 सेन्टिमिटर स्क्वायर है। अब एलएसए त आयो, तर हामीलाई चाहिएको त एलएसए होइन, हामीलाई चाहिएको त के हो? Rate of total cost of 240 cm square हो हैन। त्यसो भने now TOTAL total COST cost is equal to LSA into R हैन, रेट छ हामीलाई दिएको। सो अब त्यसको लागि हामीले अब भ्यालु राखिदिउँ, एन्सर आउँछ। एलएसए हाम्रो 240 इन्टु are हाम्रो कति छ त? 1.50। यसलाई तपाईँले सल्भ गर्नुभयो भने आरएस 360 हाम्रो के आउँछ त? यसको टोटल कस्ट आउँछ। Therefore TOTAL total cost is called is कति? Is RS 360। यदि तपाईँले लेख्नुभयो भने यहाँबाट तपाईँहरूले 2 मार्क्स क्यारी गर्नुहुन्छ है। अब तपाईँहरूले यो 2 प्लस 1 प्लस 1 गरेर 4 मार्क्स तपाईँहरूको के हुन्छ त? सेक्योर हुन्छ, सेभ हुन्छ। यसरी तपाईँहरूले 4 मार्क्स क्वेसन नम्बर 5बाट मजाले प्राप्त गर्न सक्नुहुन्छ।